पर्ख ल।
Good morning, namaste and welcome back to my YouTube channel Village Life Marigold Labung. सुप्रभात सम्पूर्ण मेरो युट्युब फ्यामिली मेम्बर्सहरूलाई। प्रिय साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु तपाईँको स्क्रिनमा, स्क्रिन सेटमा नयाँ भिडियो लिएर। आशा छ सन्चै हुनुहुन्छ र मेरो आशा किरण बनेर तपाईँको जीवनमा आउनेछ र तपाईँ पक्का सन्चो हुनुहुन्छ। तपाईँको थिङ्किङ साँचो छ, पोजिटिभ छ, त्यसैले तपाईँ सन्चै हुनुहुन्छ। प्रिय साथीहरू, फेरि पनि आज कुरा गरौँ थोरै। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि जीवनको बारेमा थोरै कुरा गरौँ। कुरा गर्न मन लाग्छ मलाई, किनकि म जस्तै तपाईँलाई पनि म आफ्नै ठान्छु। मैले आफ्नो जीवनमा भोगेका, देखेका र अनुभूत गरेका कुराहरू मलाई सेयर गर्न मन लाग्छ। दुनियाँलाई म जस्तो त बनाउन चाहन्न, तर म जस्तो पीडित पनि बनाउन चाहन्न। त्यसैले सबैजना हाँसेको, खुसी भएको देख्न चाहिँ मेरो आँखाहरू जहिले पनि आतुर हुन्छ। सबैजना आफ्नो आफ्नो कार्य व्यस्तताको कारणले गर्दा मैले पटक पटक भन्ने गरेको छु, स्ट्रेसमा हामी अवश्य छौँ। दुनियाँ प्रतिस्पर्धाको युगमा छ, हामी म्याराथन दौडमा छौँ। एउटा अवश्य पहिलो हुन्छ, बाँकी दोस्रो तेस्रो हुँदै हुँदै अन्तिम पनि हुन्छ। यो नियम हो। त्यही सिलसिला हाम्रो जीवनमा जारी छ। ओलम्पिक रेसमा भाग लिइरहनै पर्दैन। बिहान उठेदेखि बेलुका सुतेसम्म, धरतीमा जन्म लिएदेखि मृत्यु वरण गरेसम्म हामी ओलम्पिक रेसमै छौँ। नजानिदो ढङ्गले, अपत्यारिलो ढङ्गले हामी ओलम्पिकको म्याराथन धावक बनेर अगाडि बढिरहेका छौँ। त्यही क्रममा कुनै बेला हामीभन्दा अगाडि कुनै धावक जान्छन् अनि हामी चिन्तित बन्छौँ, दुखी बन्छौँ। भगवान गौतम बुद्धले भन्नुभएको छ, दुःख सत्य हो, तर दुःखको कारण छ र यसको निवारण पनि छ। बुद्धिस्ट धर्मावलम्बीहरूले यो कुरालाई मजाले मनन गर्नुभएको छ र जरुरी छ हामी सबैले, चाहे त्यो बुद्धिस्ट धर्मावलम्बीहरू हुन्, चाहे अन्य गैर बुद्धिस्ट धर्मावलम्बीहरू हुन्, सबैले बुद्धको वाचन, उहाँको ज्ञानका कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्नुपर्ने हुन्छ। संसारमा भगवान छ कि छैन त हामीलाई थाहा छैन। दुईजना व्यक्तिहरू युद्ध गर्दै थिए अरे, एउटाले भन्छ अरे भगवान छ, अर्कोले भन्छ अरे भगवान छैन। यही सिलसिलामा युद्ध गर्ने क्रममा निर्णायक भूमिका खेल्नका निमित्त अथवा निर्णय प्राप्त गर्नको निमित्त भगवान छ कि छैन त, एउटाले छ भनेर जिद्दी गर्छ, अर्कोले छैन भनेर जिद्दी गर्छ। एउटा आध्यात्मिक चिन्तनवादी छ र अर्को भौतिक चिन्तनवादी छ। दुवैजना गौतम बुद्धको शरणमा पुगे अरे। पहिला भगवान छ भन्ने मान्छेले सोधे अरे एकान्तमा गएर गौतम बुद्धलाई, भगवान यो संसारमा भगवान छ कि छैन? गौतम बुद्धले मुस्कुराउँदै भने अरे, भगवान छ। त्यो व्यक्ति जसले भगवान छ भनेर युद्ध गरेको थियो ऊ खुसी भएर दौडँदै गयो, भगवान छ, बुद्धले भनेको भगवान छ। जो व्यक्तिले भगवान छैन भन्दै थियो ऊ पनि दौडेर भगवान बुद्ध भएकोमा गयो अरे, मलाई भनिदिनु पर्यो भगवान छ कि छैन? गौतम बुद्धले मुस्कुराउँदै भन्यो अरे, भगवान छैन। जो व्यक्तिले भगवान छैन भनेर विश्वास गरेको थियो, युद्ध गरेको थियो, ऊ खुसी हुँदै गयो अरे, बुद्धले भन्नुभएको भगवान छैन अरे। त्यत्तिकैमा गौतम बुद्धको आसपासमा बसिरहेको एकजना चेलाले सोध्नुभयो अरे, हजुरले किन यसो गर्नुभयो? एकजना भगवान छ भन्दै सोध्दै आउनुभयो, तपाईँले भगवान छ भनेर प्रश्न उत्तर दिनुभयो, त्यो प्रश्नको उत्तरमा तपाईँले छ भनिदिनु भयो। अर्को भगवान छैन भन्दै आयो, प्रश्नको उत्तरमा तपाईँले भगवान छैन नै भनिदिनु भयो। किन यस्तो दुविधाको कुरा गर्नुभयो? बुद्धले त्यस बेला पनि मुस्कुराउँदै भने अरे, जुन कुराको ज्ञान मलाई नै छैन त्यो प्रश्नले मलाई के विचलित पार्छ र? छ भन्नु र छैन भन्नुमा कुनै अर्थ रहँदैन।
भगवान छ या छैन त्यो मलाई नै थाहा छैन। आज जसलाई हामीले बुद्ध भगवान भनेर सम्झन्छौँ उहाँलाई पनि थाहा छैन भगवान छ कि छैन भनेर। तर बुद्धले एउटै कुरामा विश्वास गर्छ, त्यो हो दुःख सत्य छ, यसको कारण छ र त्यसको निवारण पनि छ। मान्छे धरतीमा जन्म लिइसके पछाडि हामीमा दुःख अवश्य आउँछ। प्रिय साथीहरू, बुद्धिज्मको ज्ञाता म अवश्य होइन, मैले पुस्तक पनि पढेको छैन, कतै कतै सुनेको कुराहरू म तपाईँलाई सेयर गर्ने गर्छु। म त मात्रै के भन्छु भने हामीभित्रको अवचेतन मन जुन छ, अवचेतन मनलाई तपाईँले जागरुक गराउन सक्नुपर्छ। र यो जागरुक गराउनुको निमित्त भगवान गौतम बुद्धलाई पनि वर्षौँ लागेको थियो। उहाँले आफूभित्रको अवचेतन मनलाई जगाउनु भयो र संसारलाई बुझ्नुभयो। हामी पनि बुद्ध हुन सक्छौँ। बुद्धले भनेका छन्, म भगवान होइन, मेरो मूर्ति नबनाउनु। भगवान बुद्ध म होइन, म भगवान होइन, उसले भनेका छन्। भगवान बुद्ध म होइन, बुद्ध तिमी पनि बन्न सक्छौ, जो कोही पनि बन्न सक्छ। उहाँले पहिला स्पष्ट उक्ति दिनुभएको छ, स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। तर हामी मूर्ख जस्तो अगाडि बढेका छौँ। हामी आफूले आफूलाई चाहिँ चिनेकै छैनौँ। हामी पनि बुद्ध बन्न सक्छौँ, तर हामीले चेतन र अवचेतन मनलाई छुट्याउन सक्नुपर्छ। प्रिय साथीहरू, यो सिलसिलालाई म भिडियोको अन्तमा जारी राख्नेछु। अहिलेलाई भने मेरो बोली लामो हुनसक्छ, तपाईँलाई बोरिङ हुनसक्छ, त्यस कारणले गर्दा म भिडियोलाई अगाडि बढाउँछु। अबको भिडियो भनेको हाम्रो यो चराचर जगतमा मान्छेले दिनानुदिन गर्ने कार्य नै मेरो दैनिकी हो। त्यही दैनिकीलाई म अगाडि बढाउँछु। मन परे सेयर गर्नुहोला, मन नपरे भिडियोको अन्तसम्म गएर कमेन्ट गरिदिनु होला, मलाई यो पार्ट मन परेन भनेर। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। कृपया जो कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। तपाईँको निम्ति बनाउँदैछु, निर्माण गर्दैछु भिडियो, ताकि तपाईँ स्ट्रेसमा हुनुहुन्छ भने यो भिडियो हेरेर मात्रै भए पनि स्ट्रेसबाट मुक्त हुनुहोला। किनकि म एउटा किसानको दैनिकी हेरेर मात्रै भए पनि जीवन यसले कसरी जिइरहेको छ त्यहाँबाट पनि तपाईँहरूले केही कुरा सिक्न सक्नुहुनेछ। कोही मान्छे आलिसान महलमा बसेर पनि दुखी हुन्छन्, हामी एउटा सानो झुपडीमा बसेर पनि सुखी छौँ। किन होला? अन्तर छुट्याउनु होला भिडियो हेरेर, अनि अन्तमा कमेन्ट गर्न नभुल्नु होला।
होइन सबैले।
हाम्रो काम सुरु भयो है साथीहरू। यही किचनबाट हाम्रो दैनिकी सुरु हुन्छ, यही किचनमा हाम्रो दैनिकी अन्त पनि हुन्छ।
मैले हिजै ल्याएको थिएँ।
त्यो बिचमा हामी धेरै कामहरू गर्छौँ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। अहिले चाहिँ हामी खोले पकाउँदैछौँ बाख्रालाई। एउटा खसी बिरामी थियो, जाति भयो, खुसी भएको छौँ। एउटा किसान एउटा खसी बिरामी हुँदा पनि दुखी हुँदो रहेछ र जाति हुँदा पनि खुसी हुँदो रहेछ। खुसी हुनुको निम्ति ठुलो कुरा नचाहिँदो रहेछ, पानी पो छिराउला जस्तो गरेको रहेछ।
आज त बिहानै
दुखी हुनुको लागि पनि ठुलो कुरा नचाहिँदो रहेछ।
होला नि त।
सामान्य होइन, एउटा सामान्य बाख्रो बिराम हुँदा पनि हामी दुखी भयौँ, चट्ट त्यो जाति हुँदा पनि हामी खुसी भयौँ। खुसीको लागि त ठुलो कुरै नचाहिँदो रहेछ। सिकल हिजो अर्जापेर लिएको साथीहरू लाग्ने छ, त्यो भएको कारणले गर्दा यो बाटोको घाँस म अलिअलि मर्मत गरिदिनु पऱ्यो। यस्तो छ नि त यहाँ हेर्नुहोस् न यी साथीहरू, यो बाटोको घाँस चाहिँ मर्मत गर्छु। अरूभन्दा पनि मेरो यो फर्सीको बोट चाहिँ बढ्दै बढ्दै बाटोमा आइसकिसक्यो क्या, टेन्सन चाहिँ त्यहाँ भइसक्यो। कति पन्साउँदा पनि आएको आएकै गर्छ। यहाँ मैले यो उयोहरू रोपेको थिएँ धुप्पीको बिरुवाहरू, त्यो पनि सबै पुरिदियो। अब म एकछिन यो सफा गर्छु है साथीहरू, भिडियो हेर्दै गर्नु होला, किनभने यो मैला पनि त बाटो यस्तो छ अनि यसलाई चाहिँ सफा नगरी भएन क्या। यसलाई सफा गर्छु, एकछिन फाट्छु, त्यसपछि अर्को घाँस पनि लिएर आउँछु। बाख्रालाई बिहानलाई पुग्छ, दिउँसोलाई बेलुकालाई दिपाले दिउँसो काटिहाल्छ।
माटो नझरेको।
झर्दैन। ल है साथीहरू, हामी चाहिँ अब यहाँ साग रोप्ने हो। यहाँनिर यो अस्ति मैले मुला रोपेको थिएँ, उम्रेन र सिमी लगाइदिएँ, सिमी चाहिँ मजाले उम्रियो होइन।
प्याज चाहिँ नलाएको भए पनि हुन्थेछ नि। सागै
साग रोप्दिनँ। अब फेरि यहाँ एक लाइन हामी सागको लागि खन्दैछौँ क्या। त्यहाँ पछि आलु, यहाँ आलु चाहिँ आलु रोप्ने हो पछि चाहिँ, तर अहिले चाहिँ साग रोपिराख्ने दसैँको लागि। मैले अस्ति पनि भनेँ नि, दसैँको लागि आमाले पहिला साग रोपेको अझै सम्झना छ होइन। साग रोप्नुहुन्थ्यो सुँगुरको मासुसँग खानुको लागि। अनि आज हामी पनि त्यही गर्दैछौँ, साग रोप्दैछौँ। यो दिदीकोबाट लिएको, निता दिदीले, यो चाहिँ तारा दाइ र निता दिदीले ल्याइदिनु भएको। उहाँहरू चाहिँ होटेल चलाउनुहुन्छ, तर हामीभन्दा धेरै खेती किसानमा पनि त्यो भनौँ न व्यस्त हुनुहुन्छ क्या। हाम्रोभन्दा चाहिँ कति हौ कति गुणा बढी कृषि उत्पादन गर्नुहुन्छ उहाँहरू, कति खट्नुहुन्छ क्या। अब हामी चाहिँ गाउँमा बसेको छौँ, तर सब्जी चाहिँ फेरि उहाँ होटेल चलाउने दाजु दिदीहरूकोबाट ल्याउनु पर्ने हुन्छ। त्यसैले जाँगर रहेछ सबैभन्दा ठुलो कुरा चाहिँ। यहाँ दिपाले चाहिँ अस्तिको यो ढोँड हटाउँदैछ साथीहरू। तपाईँहरूलाई सम्झना छ होला यो ढोँड अब यति बेला होइन, भदौमा चाहिँ पहिला पहिला त ठुल्ठुलो गोरु लगाएर चाहिँ भदौको लुँडी भन्थ्यो नि, त्यो बारीमा भएको चाहिँ घाँसपात झारपात यो ढोँडहरू सबै जोतेर ती कुहाउँथ्यो।
यत्रो दिनमा झरेन रहेछ हौ यो।
त्यही भएर त्यति बेला चाहिँ बारीमा उब्जनी धेरै हुन्थ्यो, किनकि त्यहाँ झारपात कुहाउँथ्यो, यस्तो ढोँडहरू ती कुहाउँथ्यो क्या। यस्तो ढोँडहरू चाहिँ बारीको भित्तामा राख्ने गर्थ्यो, पछि कुहेर त्यो बारीमै मिलाइन्थ्यो। अनि पछि पछि दुःख हुँदै गयो मान्छेले होइन, ढोँड पनि बाल्न थाल्यो। हामीले अब ढोँड खोज्थ्यौँ पहिला, ढोँड बाल्थ्यौँ बारीमा गएर, कोदो बारी, कोदो काटिसकेको बारीमा गएर ढोँड टक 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 भाँच्दै हामी ल्याएर चाहिँ आमाले मकै भुटी दिनुहुन्थ्यो त्यो ढोँड बालेर क्या। अनि अहिले चाहिँ अब यो ढोँड, यति ढोँड पनि धेर भयो, अब यो कहाँ राखौँ राखौँ भयो। समयले मान्छेलाई यति चाहिँ सङ्कुचन है साथीहरू, यो चाहिँ सङ्कुचन खुम्चिँदैछ क्या संसार, जनसङ्ख्या बढ्दैछ, संसार खुम्चिँदैछ। हिजो मेरो बाजेको पालामा, हाम्रो बाजे हुनुहुँदाखेरि यसो हातले गर्दाखेरि जग्गा यति हो भन्दाखेरि यो औँलाले कहाँसम्म देखिन्छ त्यहाँसम्म जग्गा थियो अरे। बाउको पालामा आयो, हामीलाई भ्याइ नभ्याइ हुन्थ्यो त्यति बेला पनि होइन। आफ्नो बाबाको पालामा पनि तल कहाँनिर दुई हल गोरु राख्नुपर्ने, यता कहाँ भैँसी राख्नुपर्ने, माथिल्लो बारीमा गाई राख्नुपर्ने, घरबारीमा के खेती गर्नुपर्ने होइन, भ्याइ नभ्याइ हुन्थ्यो। अहिले चाहिँ यति एरिया चाहिँ आँखाले देखिन्जेलसम्मको बारी छ, त्यो पनि बाँझो छ। सङ्कुचन चाहिँ हुँदैछ, तर मान्छे पनि अल्छी हुँदैछ कि। यहाँ चाहिँ सक्न आँट्यो उहाँले चाहिँ, मैले चाहिँ अहिलेसम्म फाँडेको नि त। अनि मलाई चाहिँ समस्या के छ भने, अस्ति पनि मैले भने होला, हिजो पनि भने होला मैले, नाकको एलर्जी छ क्या, धुलोको एलर्जी। घाँस फाड्न थालेपछि मलाई हाच्छिउँ आएको आएकै हुन्छ। पहिला जाति भइसक्यो थियो, फेरि योपालि बल्झ्यो क्या साथीहरू। टेन्सन चाहिँ त्यहाँ छ, मास्क लगाएर काम गर्नुपर्छ पुरा। ल अब यो पनि फाँडा ल अलिकति, अनि म खन्छु। म चाहिँ खन्ने मान्छे हो नि त फेरि, म बाउसे, ऊ चाहिँ रोपार, दिपाले चाहिँ रोप्छ नि त, साग रोप्ने ऊ चाहिँ फेरि। तर उहाँले त खतरा रोप्छ नि साथीहरू, कोही कोही बेला त फेरि उल्टो पो रोप्छ त। एकचोटि मैले पहिला उसलाई बिहा गरेर ल्याएको कि, अनि ऊ त अब घरमा काम नगरेको, हाम्रोभन्दा अलिकति परिवार खानदानी परिवार हो दिपाहरूको, पहिलादेखि राम्रो हो। मेरो ससुरा बाबाले धेरै मिहिनेत गर्नुभएको र निकै खानदानी हुनुहुन्छ उहाँहरू चाहिँ। अब दिपाले सानैदेखि काम नगरेको, अनि पहिलोपटक लिएर अब हामी त सानैदेखि काम गरेको नि त। लसुन बारी बनायौँ होइन, लसुन रोप्यौँ, अनि उसलाई चाहिँ रोप्नु लगाएको त लसुन त सबै घोप्टो रोपेछ क्या, जरा चाहिँ माथि। अब अझै ऊ हाँस्दैछ अहिले।
अयो
त्यसो गरेको हो नि तिमीले नि त्यो काम गर्नु।
आउँदैन मलाई अहिले खै काम गर्नु आउँदैन।
लु हुन्छ, त्यसलाई अलिकति पन्साउ नि यो खाँडा त, अनि म खनिहाल्छु ल।
बाँकी तर मात्रै हो है।
छोडिदेऊ त्यसलाई त्यतिकै, भोलितिर गरौँला नि। मैले बाटो फाँडेको कि त्यो भएर टाइम लाग्यो नि। दिपाले काम गर्नु थाल्यो साथीहरू। म यतापट्टि सिमी तपाईँहरूलाई देखाउँछु ल। सिमी यो वृद्धि र विकास हेर्नुहोस् है कति छिटो हुन्छ है। हिजो अस्ति रोपेको होइन यत्रो यत्रो भएर है। सुगीत भाउजूको सिमी ठुल्ठुलो भन्यौ नि तिमीले, ए हाम्रो यत्रो यत्रो भइसकेछ है।
नि
अँ यति दामी भएछ नि सिमी त। योपालि बेचबिखान केही छैन है साथीहरू मेरो चाहिँ। यो दिदीले पठाइदिनु भएको खोर्सानी रोपेको पाटे सुरु भयो, त्यो भएर मैले त्यति स्याहार पनि गरिनँ होइन। मैले पहिला दिदीलाई पठाइदिएको थिएँ, त्यहाँ पनि पाटे लाग्यो भन्थ्यो। पाटे भनेको चाहिँ कतिलाई थाहा नहोला होइन, फल्दै गएपछि दानाको एक पाटा कुहिन्छ क्या, त्यसलाई हामी पाटे रोग भन्छौँ। त्यो कस्तो रोग हो? यहाँनिर काँक्राको बोट यता जाँदैछ क्या, अदुवालाई सेप गऱ्यो, अदुवा त पहेँलो पहेँलो पो हुँदैछ त हौ। मौसम हेर कस्तो राम्रो फुल्यो, काँक्राको बोट पनि सक्यो साथीहरू।
काँक्रा यहाँ सक्यो, तल्लो बोट चाहिँ फलिरहेको छ कि, यो चाहिँ सक्यो। अब मैले दिइहालेँ त त्यसलाई, तलको एउटा सानो स्कुल लाने अरे त्यसले।
सागबारी खनाइ सुरु भयो साथीहरू। म
पहिला यो माथि माथिको लेयर लानु पऱ्यो नि यसरी, अनि माटोले पुर्नुपर्छ क्या यसलाई चाहिँ।
ए उहाँ चाहिँ साइन्टिस्ट हो नि त साथीहरू। आया मदन सर खन्ने म गल्ने। कस्तो माटो नसुकेको यस्तो घाममा।
पानी हिजोसम्म आएको
हुनु आँट्यो साथीहरू हाम्रो सागबारी माथि पुगिसक्नु भएको छ मदन सर चाहिँ। कत्रो चाहिँ पर बाबाले पनि भन्नुहुँदै थियो खुम्ले कति छ सिमी हुन्छ कि हुँदैन भन्नुहुँदै थियो।
कति हो खुम्ले, खुम्ले हो के चाहिँ त्यसो भन्दै थियो,
खुम्लेले त खाँदो रहेछ नि त जे पनि।
जे खान्छ नि। यता पनि एक रोपी, तिनवटा रोपी। यो त हिउँदोको जस्तो नि, ठुलो उयो हुँदैन नि त।
हजुर यतिको ल छोरी पर्ख ल।
अँ
ला हेर कोरिदिइहालेँ।
बजिसकेर बाक्लै रोप्छु नि यति बेला है, त्यसो किनभने यो हिउँदोको जस्तो नि उयो हुँदैन नि त, ठुल्ठुलो पत्ता आउँदैन नि त यो।
रोप्छ भने सिस्टरले। यतिखेर कत्रो देख्छ, कति मिठो हुन्छ फेरि त्यो साग चाहिँ है।
पछि आलुबारीको साग चाहिँ कत्रो कत्रो हुन्छ नि होइन,
साग रोपाइ हुँदैछ है साथीहरू, मेरो साग रोपाइ चाहिँ यस्तो छ। मेरो हात चाहिँ तर रुखो छ है, मदन सरले रोपेको जस्तो चाहिँ हुँदैन। यो कुरा याद गर्नुभएको छ? मैले केही रोपेको फस्टिँदैन हौ।
साह्रो पातला भएन होला
के होला हौ यतिको?
यो, होइन तेर्सो त ठिकै छ कि, यति ठाडो चाहिँ यस्तो छ नि।
खोइ एउटा यहाँ पुग्यो नि।
ल्याउनु तलबाट
पटक्कै मन पर्दैन मलाई त्यसको।
कति छ नि साथीहरू यहाँ रोपी, आमा कति उडी गयो। आजको दिनको उत्तरार्ध यस्तो भयो साथीहरू। फेरि अघि बिहान कस्तो घाम लागिरहेको थियो होइन, भिडियो हेर्दा त अहिलेको अहिले जस्तो भयो, तर म अहिले भर्खर स्कुलबाट आउँदैछु। बिहान राम्रो थियो मौसम, दिउँसो टक्क पानी आयो कि, अनि म स्कुलबाट आउनुभन्दा एकछिन अगाडि मात्रै रहेको पानी हो। यहाँ चाहिँ मेरो पोखरी पनि भरिएछ अब चाहिँ, पानी लिक हुनु छोडेछ क्या अहिले चाहिँ, किनभने यहाँ तल जुन यसको आउटलेट यहाँ तल छ नि त, त्यहाँ मजाले जाँदैछ क्या। त्यहाँ चाहिँ कम्ती जाँदै थियो नि त अस्ति लिक हुँदाखेरि चाहिँ। अनि यहाँनिर मेरो धान खेतमा जान्छ नि त यो पानी चाहिँ, धान खेतमा यहाँ जाँदैछ। अझ पनि राम्रो भरिसकेको चाहिँ छैन रहेछ। यसलाई एकछिन बाहिर निकालिदिउँ, त बाहिर निकालिदिउँ यसलाई। मेरो धान खेतै साथीहरू यो चाहिँ। हामी साँझको घाँस लाउन जाँदैछौँ है साथीहरू। पोखरी भरिएर ढुक्क भइरहेको छ क्या। दिपाले दिउँसो काटेको घाँस छ, कसलाई हामीलाई लगाएको हराउनु हुनसक्छ त।
बाहिरका दिदीलाई होला हौ।
ए अँ, गाडी फिकलबाट आइपुगेछ क्या, हरन लाग्दै जाँदैछ। सामानहरू ल्याइमागेको हुन्छ नि त कति, हाम्रो भाउजूले प्रायः ल्याइमाग्नुहुन्छ। अनि त्यहाँबाट हरन लाउँदैछ, मान्छे बोलाउँदैछ क्या। अब हामी यहाँनिर बिहान मैले फाँडेको घाँस हो यो,
हिजो मैले कति खोजेँ गट्टा प्रितालाई लगाइदिनु पऱ्यो भनेर कि कति खोजेँ भेटिनँ यहीँ थिएछ।
कति मजाको। यहाँ गट्टा त त्यहीँ थिएछ नि, गट्टा मिठो छैन कि। हिजो खाएको त्यति खासै मिठो चाहिँ लागेन साथीहरू।
मिठो तर फेरि हिजोको फाल्टो यो फाल्टो कलर त।
यो सेतो हिजो अस्ति हामीले खाएको सेतो होइन, यो चाहिँ यताको घाँस यता लगाइदेऊ न
त्यसलाई दिउँसो लगाइदिएको,
यो। अनि घाँस त पुरै छ त यता पनि। अनि
अनि दिउँसो लगाइदिएको भन्छु।
ए यो घाँसहरू यताबाट आऊ, साइड लगाइँदै लाउँदै लाउँदै आऊ कि त्यताको यिनीहरूलाई लगाइदेऊ त, नफाल खान्छ यिनीहरूले।
यो चाहिँ फालिदिनु,
घाँस लगाइँदैछ साथीहरू। दिपाले फेरि दिउँसो पनि थपिँदैछ, कहाँबाट ल्याएर थपिदियो? ए यहाँ काट्यौ, अनि यति काटेर थपेको चाहिँ यत्रो घाँस हुन्छ?
मेरो दिउँसो काट्ने ठाउँ छ क्या यहाँ। यहाँ यतादेखि कति बाक्लो
चाहिँ त्यति घाँस काटेर पो थपेको रहेछ। अहिले त मैले बिहानै हालिदिएको घाँस धेर खाएछ खाएन रहेछ है। यिनीहरूलाई छरछार बनाइदिउँ नि यिनीहरूलाई, परको पनि लिएर लगाइदेऊ ल, खसीहरूले त खाएन रहेछ। अनि बिहान रोपेको सागले पनि मौका पायो साथीहरू, पानीले यिनीहरूलाई राम्रो मौका दियो क्या। बिहान रोपेको साग यो मजाले जाक्ने भयो। अब अलिकति बाँकी रहेको छ साग, एकछिनबाट हामी रोप्छौँ। दिपाले चाहिँ घाँस लाउँदैछ, ल गाडी कराउँदैछ। कसको गाडी रहेछ, कसको गाडी ओह्रालो गयो नि साथीहरू। परको पनि लिएर लगाइदेऊ है, खसीको पनि ल। गडाङगुडुङ गर्दैछ आज त पानी पर्ला जस्तो छ बेलुका पनि, अलिक खतरा खतरा हुँदैछ साथीहरू। यो पानी मात्रै आयो भने त मलाई खासै वास्ता लाग्दैन कि, यो आकाश कडाएर अनि हावा चल्न थालेपछि मलाई खतरा लाग्छ। हजुर
उताको घाँस
यहीँ नि यिनीहरूलाई नै हालिदेऊ न, खान्छ नि, त्यही खाइरहोस् न। अनि कम्ती मात्रै हालिदिनु क्या बेलुका चाहिँ, माउको त झन् धेरै छ होला होइन, त्यो लगाइदेऊ न। दिपा चाहिँ घाँस काट्दैछ, म तपाईँहरूसँग कुराकानी गर्छु होइन। ए घाँस हाल्दैछ। अब लगभग भिडियो बन्द गर्ने बेला भएको छ नि त, बेलुका साँझ पनि हुन लाग्यो, अरू अरू काममा हामी व्यस्त हुनुपर्ने हुन्छ। त्यो भएर मैले बिहान भनेको थिएँ म कुरालाई बेलुका जारी राख्छु भनेर होइन, के भन्दै थिएँ म बिर्सित हाल्छु दिनभरिमा। दिनभरि विद्यार्थीहरूसँग पढाउनु के के कति गाह्रो छ क्या यो टिचिङ गर्नु चाहिँ। किताबको एक एकवटा अक्षर एउटा एउटा ज्ञानका कुराहरू टपक्क टिपेर चाहिँ एउटा अबोध चेतनामाथि छर्नुपर्छ, बहुत गाह्रो छ। अहिलेको नानीहरू त्यसै पनि अलिक त्यस्तो भनौँ न पढाइमा साह्रै इन्ट्रेस्ट देखाउँदैनन् होइन। अहिलेको प्रविधि, अहिलेको चाहिँ सेवा सुविधाले गर्दाखेरि चाहिँ अब हरेक इन्टरटेनमेन्टका साधनहरूले गर्दाखेरि उनीहरू त्यति पढ्न पनि मान्दैनन्। अनि अहिलेको विद्यार्थीहरू खासै लक्ष्य नै छैन क्या, पढ्ने त कसैको लक्ष्य छैन। लक्ष्य भनेको कोरिया जाने, पछि गएर +2 गरेर युरोपतिर जाने, अमेरिका क्यानाडा जाने, यस्तै यस्तै छ क्या, त्यतै सेटल हुने, यस्तै लक्ष्यहरू छन् अहिलेको प्रायः नानीहरूको। त्यो भएर खासै पढाइमा लक्ष्य इन्ट्रेस्ट राख्दैन। अनि गाली चाहिँ हामी शिक्षकले खाइरहनुपर्छ क्या। त्यही भएर पहिलाको चाहिँ विद्यार्थीहरू एकदम मेहनती हुन्थे, अवसरहरू कम भएको कारणले गर्दाखेरि त्यो कम भएको अवसरमा चाहिँ एकदम भनौँ न एबल भएर बाहिर निस्किनु पर्ने थियो हुन्थ्यो। त्यो भएको कारणले गर्दा पहिलाको विद्यार्थीहरू चाहिँ पढ्थ्यो। अहिले चाहिँ अब बाहिर जानेलाई चाहिँ युरोपियन कन्ट्रिज अनि खाडी मुलुकहरूतिर पनि अब जाने गर्नुहुन्छ होइन, प्रायः वर्किङ भिसामा जाने गर्नुहुन्छ। राम्रै रेमिटेन्स पनि भित्राउनु भएको छ। त्यस कारणले गर्दा त्यो अवसरहरू धेरै भएको कारणले गर्दा विद्यार्थीहरू पढ्न मान्दैन।
त्यसैले बिहान भन्दै गरेको कुराहरू लगभग मैले के भन्दै थिएँ मलाई थाहा पनि छैन, र पनि मलाई जहाँसम्म लाग्छ म अवचेतन मनको विषयमा कुरा गर्दै थिएँ होइन। यो अवचेतन मन भनेको चाहिँ जसलाई अङ्ग्रेजीबाट सबकन्सियस माइन्ड भनिन्छ। यो सबकन्सियस माइन्ड तपाईँमा छ, ममा छ, सबैमा छ। यो सबकन्सियस माइन्ड जसलाई हामी अवचेतन मन भन्छौँ, त्यसैलाई अर्को शब्दबाट आत्मा पनि भन्ने गरिन्छ। हामी शरीर र आत्मा मिलेर चाहिँ यो स्वरूप निर्माण भएको छ। अब हामीभित्र दुईवटा मन हुन्छ, एउटा चेतन र अर्को अवचेतन मन हुन्छ। हामी खाना खान्छौँ, बस्छौँ, उठ्छौँ, हिँड्छौँ, सोच्छौँ, इन्टरटेनमेन्ट गर्छौँ, हेर्छौँ, देख्छौँ, यो सबै चेतन मनले गर्छ। र अवचेतन मन चाहिँ भित्र हुन्छ। अवचेतन मनको बारेमा चाहिँ हामीलाई ज्ञान नै हुँदैन। वास्तवमा हामीले एक्टिभ गराउने चाहिँ त्यो अवचेतन मनलाई रहेछ। निकै गाह्रो पनि छ। जस्तो बुद्धले अवचेतन मनलाई एक्टिभ बनायो, उसले सबै थोक जान्यो क्या। यतिसम्म अरे अब भित्र शरीरको कुन अङ्गको कुन कोषहरूको मृत्यु हुँदैछ त्यो भगवान् गौतम बुद्धलाई थाहा हुन्थ्यो अरे। भनेको हामी पनि त्यो सकिन्छ। चेतन मन भनेको चाहिँ हाम्रो गेट पाले जस्तो, घरको पाले जस्तै हो। अनि घरभित्र बस्ने हामी चाहिँ चेतन अवचेतन मनका धनी भयौँ। पालेले सबै कुरा बाहिरको देखिरहेको हुन्छ, भित्र हामी चाहिँ जो घरभित्र छ हामी देख्दैनौँ नि। अब अवचेतन मनलाई चाहिँ हामीले अराउन सक्नु पर्दो रहेछ। यो यसको भास्ट भेग विषय छ। यो विषयवस्तु तपाईँहरूलाई थाहा होला, मलाई त त्यत्रो धेरै थाहा छैन, म त थोरै मात्रै जानकार छु यस विषयमा। र पनि मैले थोरै जानेको कुरा पनि तपाईँहरूलाई भनेको। यो संसारमा चाहिँ रोगी मान्छेहरू कति छन्? हामी नै रोगी छौँ, हामी सबै रोगी छौँ क्या। अब यो रोग पालेर बसेको छौँ हामीले, हस्पिटल जान्छौँ, एउटा सामान्य मान्छेले बनाएको मेसिनको भरमा दिएको रिपोर्टको आधारमा डक्टरले हामीलाई औषधि दिन्छन्। तर सबभन्दा ठुलो डक्टर भनेको चाहिँ हाम्रो शरीरभित्रको अवचेतन मन हुँदो रहेछ। डक्टरै सबै हाम्रो अङ्ग प्रत्यङ्गलाई यसले जाति बनाइदिन्छ। तपाईँले अराउन सक्नुपर्छ, म ठिक छु होइन, म ठिक छु नै चाहिँ कहिले पनि भन्नु, मलाई रोग लाग्दैन चाहिँ कहिले पनि भन्नु नभने लाग्दैन, त्यो नो भन्ने शब्दै नलगाउने कि नेगेटिभ सेन्टेन्स हामीले प्रयोग नगर्नु पर्दो रहेछ जीवनमा। बिहानै उठ्ने म ठिक छु भन्ने, मेरो शरीरमा रोग छैन भन्नु हुँदैन रहेछ। मेरो शरीरमा रोग छैन भन्नुको अर्थ चाहिँ मेरो शरीरमा धेरैवटा रोग छ भनेर डरको भाव हामी बोलिरहेको हुँदो रहेछ। त्यस कारणले गर्दा म स्वस्थ छु, मेरो अङ्गहरू ठिक छन्, म खुसी छु भनेर पर्दो रहेछ। त्यसो गर्दा हाम्रो अवचेतन मनले त्यही प्रकारको हर्मोनहरू उत्पादन गरेर हाम्रो शरीरलाई, मैले पटक पटक धेरैवटा भिडियोमा भनिसकेको छु, हाम्रो शरीरलाई चाहिँ ठिक गर्दो रहेछ। सोच्नुपर्छ, असल सोच्नु पर्दो रहेछ होइन। असल सोच्यो भनेदेखि चाहिँ हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले जहिले पनि सोच्ने भनेको सही सत्मार्गीमा हिँड्न सक्नु पर्दो रहेछ, सही सही सोच्नु पर्दो रहेछ। जहिले पनि पोजिटिभ, जहिले पोजिटिभ, जहिले पोजिटिभ सोच्नु पर्दो रहेछ। हामी नेगेटिभ सोचाइतिर त जानै हुँदैन, छैन, हुँदैन होइन, नगर्नु, नलागोस्, यस्तो शब्दहरू प्रयोग गर्नु नहुँदो रहेछ क्या। हामीले चाहिँ छोराछोरीलाई यसो नगर है भन्दा उसले त्यही काम गरिरहेको हुन्छ होइन। त्यस कारणले गर्दा हामीले त्यो कुराहरू चाहिँ अभोइड गर्नुपर्दो रहेछ। त्यसैले मेरो शरीर ठिक छ, मेरो शरीरभित्रको अवचेतन मनले मेरो शरीरको हरेक अङ्ग प्रत्यङ्गलाई ठिक गरिरहेको छ, मेरो शरीरको हरेक ग्रन्थीहरूले उत्पादन गरेको हर्मोनले चाहिँ औषधिको काम गरिरहेको छ र सही ग्रन्थीले सही हर्मोन उत्पादन गरिरहेको छ भनेर सोच्नु पर्दो रहेछ। जस्तै हामीलाई थाइरोइड हुन्छ नि, थाइरोइडको औषधि खानै पर्दैन। थाइरोइड भनेको यहाँनिर हुन्छ, यो थाइरोइडले उत्पादन गर्ने जुन हर्मोन हुन्छ त्यो हर्मोन उत्पादन नभएर चाहिँ त्यो ग्रन्थी फुलिन जान्छ, काम गर्न छोड्छ। त्यसैले मेरो थाइरोइड ग्रन्थीले हर्मोन उत्पादन गरिरहेको थाइरोक्सिन हर्मोन सायद मलाई लाग्छ उत्पादन गरिरहेको छ र यसले असल काम गरिरहेको छ भनेर हामीले सोच्नु पर्दो रहेछ। यस्ता यस्ता धेरै कुराहरू छन् साथीहरू होइन, थुप्रो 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 कुराहरू छन्। जे होस् भन्नुपर्ने धेरै कुराहरू छ, अब एउटै भिडियोमा भनेर साध्य पनि हुँदैन। मैले भिडियोलाई क्लोज गर्ने बेला भएको छ, नआत्तिनु होला। सामान्य दुई चारवटा इभेन्ट्सहरूमा अरू अरू फर्स्ट हुँदै जान्छ, नआत्तिनु होला। ठुलो इभेन्टमा तपाईँ फर्स्ट हुनुपर्छ, यो कुरामा धैर्य गरेर बस्नु होला। यति भन्दै आजको भिडियोलाई अन्त गर्ने बेला भएको छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, भविष्य अत्यन्त सुन्दर बनेर जाओस् भन्दै नेक्स्ट भ्लगमा अरू अरू अन्य कुराहरू गर्नेछौँ। यति भन्दै अब हाम्रो यहाँ उहाँ बिजी हुनुहुन्छ, उहाँलाई पनि म बोलाउँछु तपाईँहरूको माझमा होइन। तपाईँहरूको दिन शुभ रहोस् भन्दै भिलेज लाइफ मेरीगोल्ड लाभुङ अहिलेलाई भने बिदा चाहन्छ। सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै हाम्रो यो भ्लगबाट आजलाई भने एकछिनको लागि हामी बिदा हुन्छौँ।
Bye bye.
Bye bye.